म चाहिँ घाँस लिएर घर, तर मम्मी र मम्मी भनी जाँदैछ अस्पतालतर्फ, बाबा जाँदैछ पुऱ्याउनु लागि। पछि पछि बाबा मात्रै होइन।
पर्दैन भनेको कि भात खाएकै छैन।
त्यो निटोला र आलुको सुप जो चाहिँ मैले बनाएको। के छ भयो बहिनी?
दामी।
दामी भएछ। अन्त यो पनि मैले बनाएको, यो पनि चाक, यो पनि चाक।
खाइ त।
सिमी चाहिँ है।
खाइ त।
बाबा कस्तो भयो बाबा? छोरीले पकाएको मिठो हुन्छ कि छोरीले पकाएको मिठो हुन्छ? र म हजुरलाई बहिनीको रुम देखाउँछु है त है। सुरुवात यहाँदेखि गरौँ, सिनसानदेखि सुरु गरौँ। यहाँ चाहिँ बहिनीको सानोको फोटो है त। बहिनी कुन चाहिँ हो गेस गर्नु होला।
मेरो प्यारो बाबा हुनुहुन्छ नि होइन, बाबाको लागि चाहिँ चिया बनाइदिनेवाला छु है। बाबा कति धेरै काम गर्नुभएछ आज, त्यही भएर आज अब छोरी भएको नाताले चिया पकाएर दिनु त त्यो मेरो फर्ज नै भन्छ होइन। के चाहिँ बाबा?
सो अल राइट गाइज, नमस्ते एभ्री वान, हजुरहरूलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। र आजको दिन रमाइलो दिन भन्दा गाइस आजको भ्लग सुरु गरिरहेको छु है। र म भने लाग्दैछु हाम्रो गाउँहरूको एकदमै इम्पोर्टेन्ट काम, बिहानको काम के भन्दाखेरि गाईबस्तु पालेपछि घाँस त काट्नै पऱ्यो त कि कसो। र अहिले भने चाहिँ यस्तो जग्गामा आइरहेको छु है, जङ्गलै जङ्गल भएको जग्गामा। र आज मेन कुरा मम्मी जानुहुँदैछ हस्पिटलतर्फ डक्टरलाई देखाउनको लागि। कुन डक्टर भन्दाखेरि न्युरो डक्टर है। मम्मीको कम्मरले एकदमै साह्रो परिरहेको अवस्था छ। र त्यो तपाईँहरूलाई डोको देखाउँदिनँ है, खाली डोको देखाएर किन दिन बिगार्नु त हजुरहरूको भनेर चाहिँ। अब हुन्छ नि, अब खाली डोको देख्यो भने चाहिँ दिन बिग्रिन्छ, समथिङ साइड बिग्रिन्छ भन्ने चलन छ नि त। म चाहिँ घाँस लिएर घर, तर मम्मी र मम्मी भनी जाँदैछ अस्पतालतर्फ, बाबा जाँदैछ पुऱ्याउनु लागि।
बाबा पनि पुऱ्याउनु।
पछि पछि बाबा मात्रै होइन, हाम्रो साथीहरू पनि छ अगाडि अगाडि हेर्नु गएको लाग्यो दुइटा।
पर्दैन भनेको कि भात खाएकै छैन।
स्काई चाहिँ
त्यो अलिकति छैन घरमै त्यो विनोद पनि त्यो जस्तो बोलिदिएको नि आलु।
कहाँ आउँदैछ कि न?
फोन नम्बर छ,
ए छैन मेरो।
कसको?
भेट्छ होला।
विनोदको।
र मम्मी भने चाहिँ गइहाल्नु भयो है, देखिहाल्नु भयो हजुरहरूले। र अहिले भने समय भइसकेको छ हाम्रो खाना खाने है त। सब्जी भने देख्न सक्नुहुन्छ हजुरले है। यो चाहिँ गुर्बोको सब्जी र यहाँ छ मिक्स भेजिटेबल सुप है त, निङ्रो, काली निङ्रो, सिमी, आलुको सुप। अब खाने हो। मम्मी भने चाहिँ तल रोडमा हुनुहुन्छ, गाडी पर्खिरहनु भएको छ है, त्यहाँदेखि जानुहुन्छ नाम्चीतर्फ। राइट now चाहिँ पानी पर्ला जस्तो भइरहेको छ हो, भन्दा पनि पानी छिटो छ त यार। यस्तो भइरहेको छ मौसम है, पानी पर्ला जस्तो। हाम्रो खरायो भोकै रहेछ है, एकछिन ल ल्याइदिन्छु ल तिमीहरूलाई, बिर्सेछु। हँ, यिनीहरूलाई चाहिँ लडा ल्याइदिनुपर्छ खोजेर, लडा मजाले खान्छ कि। नभए चाहिँ हामीले बन्दकोपी दिइरहेको थियौँ होइन, बन्दकोपी पनि सक्यो भन्दा पनि भयो कि। अब बारीको त्यही तिन चारवटा डल्ला होला सायद। र हाम्रोमा पनि फुल फुलिरहेको छ है, म देखाउँछु है हजुरहरूलाई। सबै जेरेनियम हो, यो पनि जेरेनियम, यो सिङ्गलवाला रहेछ। यो झन् क्या क्युट छ है, हेर्नु नि। यो भयो, यिनीहरू भयो। यो अस्ति दिदीको ल्याएको थिएँ मैले राबङ्गलाबाट, अलिकति पहेँलो पहेँलो भएको छ होइन, सर्नु चाहिँ सर्दैछ। र मैले भने चाहिँ हिजो यहाँ मल माटो राखेको थिएँ नि त, मम्मीले यहाँ रोप्नु भएको छ है त। एउटा खाली छ, त्यहाँनिर रोप्नुपर्ने छ। हेर्नु नि, यहाँ छ नीलकमल, यहाँ पनि नीलकमल छ हो। र यदि तपाईँहरू नाम्चीबाट हुनुहुन्छ भने यो नीलकमल फुल चाहिँ कहाँ दामी फुल छ याद छ? नाम्चीको रक गार्डन छ नि, रक गार्डनमा चाहिँ दामी फुलेको हुन्छ है त। मिस नगर्नु होला, सायद अब यति बेला यस्तो लाग्छ। कच्याउ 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 मैली भएन। हाम्रोमा भने चाहिँ भर्खर कागले होइन कुखुरा खेदाएर के, कुखुरा ठुलो कुखुरा होइन, लगभग आधी किलो हुन लागेको होला सायदै, चल्लाहरू खेदाइरहेको रहेछ कि। यसलाई हो गाइस खेदाउने, हेर्नु यहाँ ऊ तक्लु बनाइदिएको तक्लु। अस्ति पनि एउटा सायद कागले लग्यो होला हो, हामी घरमा नहुँदा। फेरि आज चाहिँ खासमा चल्ला सधैँ हुन्छ नि, अब त्यो खेलखोर बाबाले अस्ति फेरि रिपेयर गर्नुभएको थियो नि त। तर चाहिँ कहाँबाट निस्किँदो रहेछ भन्दाखेरि यहाँ छ नि, अघि भर्खर डोर लगाएर बाँधिदियो कि, यहाँबाट निस्किँदो रहेछ कुखुराहरू चाहिँ। र यो डुलो पार्ने काम चाहिँ यसको है, यसको सिङको काम हो, यहाँ यो टुनटुनको काम हो। यो लगेको भए चाहिँ गाइस गाली खाइन्थ्यो होइन, एक दिन म नभएको सबै सकेछ भने मम्मीले फेरि। मेरो लागि चाहिँ बहिनीले चिया ल्याइदिएको अरे हो, तर बहिनी हिँड्नै सक्दैन हेर्नु यस्तो बाटोमा। र आज भने खासै केही काम गरिनँ मैले भने भएको कुरा होइन, बाबाले दिनभरि काम गर्नु, म चाहिँ बाबाले काम गरेर देखाउँछु हजुरहरूलाई है त, बाबाले के गर्नुभयो भनेर। यो देख्नुहुन्छ नि हजुरले, यो माथिको दरा चिर्नु भएको है, सबै बाबाले चिर्नु भएको है त। यसमा मैले एक थोपा पनि सघाइनँ भएको कुरा। र भर्खर चाहिँ म यहाँ गोड्दैछु हो मकै, मकै बारीमा हेर्नु पनि कति लामो लामो आएछ। यो लैजा ल, कुखुरा हालिदिएँ। ए मेरो बहिनीले गाइस चिया ल्याइदियो अरे हो, घुँडाबाट आँसु निस्किन्छ होला हौ, टेन्सन भइसक्यो। र अब भने चाहिँ गाइस यो फोन दिनु पर्ला जस्तो छ बहिनीलाई भ्लग गर्नको लागि है, किनभने अलिक अँध्यारो भयो। के गाइस आज भने दाजु बहिनीको काम के हो बहिनी?
खाना पकाउने। म त पकाउँदिनँ, मेरो त होमवर्क छ आज।
खाना पकाउने। बहिनीले भात पकाइदिइहाल्छ, म सब्जी पकाइहाल्छु नि।
र अहिले भने चाहिँ गाइस म स्कुलबाट आइसकेको छु होइन। र अब भने चाहिँ म घर गएर च्याउ म भन्छ अब घर गएर हो बाबालाई नि चिया बनाइदिन्छु। मेरो प्यारो बाबा हुनुहुन्छ नि होइन, बाबाको लागि चाहिँ चिया बनाइदिनेवाला छु है। बाबा कति धेरै काम गर्नुभएछ आज, त्यही भएर आज अब छोरी भएको नाताले चिया पकाएर दिनु त त्यो मेरो फर्ज नै भन्छ होइन।
हजुर हो।
के चाहिँ बाबा? ऊ ऊ ऊ ऊ हो भन्दैछ तपाईँलाई।
फेरि यो सबै चल्ला छोड्ने यसो काम रहेछ।
यहाँ चाहिँ गाइस टुनटुन छ होइन। टुनटुनले चाहिँ के गर्ने बाबा?
चल्ला छोड्यो यसो।
लु जाउँ चिया खान, अब चिया बनाउँछु म। र आजको मौसम भने चाहिँ गाइस हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो भइरहेको छ हो।
घाँसहरू काट्नु। चिया खाने रे।
उफ उफ गरम भयो।
चिया खान्छस्?
र यहाँ भन्छ गाइस हाम्रो
ओइ
गाइस टुनटुनले हेर्नु है, बाबालाई
बिहान मेरो भेस्ट खतम बनाइदिएछ। नगर न हौ, नगर न,
बाबा भन्दैछ,
नगर।
बाबा भन्दैछ तपाईँलाई।
हेर ल, यहाँ। नगर।
गाइस यसरी चल्छ है, बाबालाई चाहिँ कसैले टेर्दैन, बाख्रा झरिरहेर टेर्दैन, झन् मान्छेले के टेर्छ बाबालाई है बाबा।
हान्नु आएर हेर्नु हेर्नु।
ऊ माथिबाट चाहिँ गाइस पानी आउला आउला जस्तै हुँदैछ आरिटार साइडबाट, त्यहाँ चाहिँ आरिटार साइड पर्छ नि त। ऊ बाबासँग चाहिँ ऊ खेलेको खेलै गर्छ यो हो।
बहिनी के भयो भन्दै त, के भयो भन्दै त?
कुखुराले अन्डा चाहिँ सिकुवामै पारेछ, तातै छ तातै छ।
खोइ कसले पार्यो फेरि? ऊ यो यसको काम हो यो, त्यो दुम्सी यो कालोको काम हो यो। अघि पस्नु खोज्दैछ नि भित्र।
यहाँ पारिरहेको रहेछ ट्याक्कै।
ल त्यति साह्रो त हाँस्नु पर्दैन हौ। त्यो अन्डा पार्दा पनि
हाम्रोमा यस्तो हुन्छ होइन अब, यता फेरि साधु है फेरि।
एउटा अन्डा पार्दा नि आम्मामामाम हेर्न
होइन मैले एउटा खाएँ, एउटा अन्डा टुप्लुक्कै पारिराखेको छु नि त।
हेलिकप्टरै बसेको जस्तो।
अब एकछिनमा छोड्दाखेरि नि बहिनी अन्डा हेर्नु ल सबै कति पारेछ आज, सबै ल्याउनुपर्छ।
हजुर हुन्छ। के गरेको तैँले?
मम्मी घरदेखि गएको सबै नटोके, मम्मी घरदेखि हिँडेको अन्डा हेर्नु नि बाटो बाटोमा पार्नु थाल्यो।
ए कुकुरलाई भरे
सो वेल गाइस हाम्रो फेरि अन्डा पारेछ देख्न सक्नुहुन्छ हजुरले हो, भुइँमा पारेको थियो। र अहिले भने चाहिँ छु म बहिनी भ्लग्सको रुममै फेरि। कसको अरे बहिनी? र म हजुरलाई बहिनीको रुम देखाउँछु है त है। सुरुवात यहाँदेखि गरौँ, सिनसानदेखि सुरु गरौँ। प्रनिसा बहिनीको नाम भइहाल्यो, त्यहाँ फोटोहरू छ कि खोइ कहाँ छ त्यो आर्ट? सो यो चाहिँ बहिनीले बनाएको आर्ट अरे हो।
कुन चाहिँ मनपर्छ तपाईँलाई?
सो वेल बहिनीको रुम चाहिँ यस्तो छ है त। अब के के देखिहाल्नु होला हजुरले, सिनसानहरू छ हो, यति नै देखाउनु छ हजुरलाई। र बहिनी यहाँ चाहिँ बहिनीको सानोको फोटो है त। बहिनी कुन चाहिँ हो गेस गर्नु होला, सुन्ता मिससँग खिचेको छ है त यहाँ। लाग्यो सिटी लाग्यो भात पाक्यो भन्ने जस्तो। अब यहाँ भने चाहिँ काटेको छु कुसुमे आलु, then यहाँ छ न्युट्रेला है। अब भने न्युट्रेला र आलुको सुप पकाउने हो, then सिमी भुट्ने हो है। मै मिठो पकाउँछु है त, म तपाईँहरूलाई देखाउँछु त। र प्लस भरे खाना खाँदै गर्दा डिनर गर्दै गर्दा है बाबा र बहिनीलाई सोध्छु है त के कस्तो बन्यो भनेर है। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आजको सब्जी देखाउन चाहे हजुरलाई, यहाँ छ है त। यो चाहिँ न्युट्रेला र आलुको सुप जो चाहिँ मैले बनाएको। के छ भयो बहिनी?
दामी
दामी भएछ। अन्त यो पनि मैले बनाएको, यो पनि छ, यो पनि छ सिमी चाहिँ है।
खाइ त खाइ त।
बाबा कस्तो भयो बाबा? छोरीले पकाएको मिठो हुन्छ कि छोरीले पकाएको मिठो हुन्छ?
अलिक कस्तो कस्तो भएछ,
कस्तो कस्तो भएछ अरे कि भन्नु नि अब, छोरीले पकाएको कि छोराले पकाएको मिठो हुन्छ?
बराबरी हो सबै।
अब छोरीले पकाएको भन्न मिलेन किनभने बिहान पकाउने यता हो।
हो फेरि छोराले पकाएन भने बेलुका फेरि छोराले पकाउने हो।
र आज चाहिँ मम्मी हुँदैन है, मम्मी चाहिँ मिस भइरहनु भएको छ। र त्यो केसमा आजको लागि भ्लग यति नै है। र आजको एन्ड चाहिँ हामीले बहिनीलाई दिउन चाहन्छ है भन्नुको लागि।
कति बाटो मैले भनेको।
लु छिटो अब सुन्नु है के भन्छ बहिनीले,
भन्
भन्नु लु छिटो भन्न
So thank you so much for watching है। त्यति नै मात्रै याद छ होला मलाई।
के हो?
के भयो अब बहिनीले हाँस्नु र। र त्यो केसमा आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा है। So till then stay safe, take care, bye bye guys. अरू लाइनमा बहिनी, लाइनमा बसिरहेको छैन, भात खानु लाग्यो, यिनीहरूको पनि हालेको छैन नि त।